छापामारको चिठी। अरू बेलाभन्दा ठिक 2.5 घण्टा ढिला गरेर चैतन्य सर क्याम्पसबाट घर फर्किए। विद्यार्थीहरूको कमिटीले नव आगन्तुकका लागि राखेको स्वागत कार्यक्रममा क्याम्पसको तर्फबाट बोल्नुपर्ने भएकाले त्यो दिन चैतन्य सरलाई ढिला भएको थियो। सदा झैँ श्रीमती प्रज्ञाको उज्यालो अनुहार र सुरिलो आवाजको अपेक्षा गर्दै चैतन्य सरले गेटको घन्टी दबाए। घन्टी तीनचोटि सुरिलो आवाजमा चिच्याउँदै माथि लिभिङ रुमसम्म पुग्यो। तर प्रज्ञाको सुरिलो र मायालु आवाज सिमेन्टको जब्बर भित्तो छिचोलेर चैतन्य सरको कानसम्म प्रेमपूर्वक ठोकिन आइपुगेन। न त बरन्डामा दुई हात टेक्दै किन आज ढिलो आइसिनु भो त भन्ने प्रज्ञाको हँसिलो अनुहार नै देखा पर्यो। होइन, आज के भएछ हँ? मनमा नै गम खाएर चैतन्य सर गेटको भित्तामा अडेस लाग्दै उभिरहे। घाम नागार्जुन डाँडा पछाडि लुकेर बादलको अनुहारमा पहेँलो र निन्याउरो याचना गर्दैथ्यो। तर चैतन्य सरको घरको ढोका खुल्दै खुलेन। होइन, सुशीला त घरमै हुनुपर्ने हो। चैतन्य सरलाई अव्यक्त डरले बेसरी चिमोट्दै लग्यो। के आकाशको मृत्युको चोटले सुशीलालाई केही त भएन, अथवा विक्षिप्त बनेर कतै हिँडिदिइन् कि? त्यसपछि चाहिँ चैतन्य सरले आफूलाई सम्हाल्नै सकेनन् र दुई हातले जोडतोडका साथ गेटमा धक्का दिन थाले। ओहो! चैतन्य सर छक्क परे। गेटमा चुकुल लागेकै रहेनछ। चैतन्य सर सरासर माथि उक्लिएर लाइब्रेरी रुम छिरे। टेबुलमा ब्याग हुत्याएर हतार हतार लिभिङ रुमतिर अगाडि बढे। तर त्यहाँ न त श्रीमती प्रज्ञा थिइन् न त सुशीला नै। हतार हतार चैतन्य सर डाइनिङ रुमतिर अघि बढे। त्यहाँ पनि कोही थिएन। वासरुमहरू पनि खुल्लै थिए। चारैतिर एक तमासको चकमन्नता। चैतन्य सरलाई पहिलोचोटि आफ्नै घर यस्तो लाग्यो कि मानौ त्यो घर निर्जन मुर्दा घर हो र उनलाई निरव मध्यरातमा त्यो मुर्दा घरभित्र डरलाग्दो अँध्यारोले छोपिरहेको छ। अँध्यारो भइसकेको थियो। चैतन्य सरले हतार हतार बत्तीको स्विच दबाए। बत्तीको झलमल्ल उज्यालोमा लिभिङ रुममा राता लेदर सोफा र सिसाका टी टेबल अस्वाभाविक रूपमा चम्केको जस्तो लाग्यो उसलाई। अनौठो के भने टी टेबलमा एक टुक्रा कागज बेवारिस पल्टिरहेको थियो र टेबलको ठिक मुनि रातो र बुट्टेदार गलैँचामाथि एउटा फोटो एल्बम अस्तव्यस्त भइरहेको थियो। चैतन्य सरका हातहरूले स्वचालित मेसिनको गतिमा टेबलमाथि रहेको कागजको टुक्रामाथि एकाएक हमला गरे। चैतन्य सर, मलाई थाहा छ यो पत्र पढेपछि तपाईँलाई असह्य पीडा बोध हुनेछ, विक्षिप्त भएर छटपटिनुहुनेछ र एउटा बेसाइनोको जिन्दगीमाथि गरेको सद्भावको लगानी सम्झेर आफूले आफैलाई धिक्कार्नुहुनेछ। अब मसँग कुनै विकल्प बाँकी रहेन र म अहिले जुन निष्कर्षमा पुग्दैछु मलाई लाग्छ यो नै मेरो जिन्दगीका निम्ति एकमात्र न्यायपूर्ण बाटो हो। तर मलाई यस अर्थमा अफसोस छ कि मैले तपाईँको ऋण चुक्ता गर्न सकिनँ र वियोगको यो घडीमा प्रज्ञा भाउजूको आँखाबाट बग्ने आँसुको सहस्र भेललाई मैले रोक्न सकिनँ। परिस्थिति मेरो प्रतिकूल भएन भने कुनै दिन म प्रज्ञा भाउजूको ओसिलो आँखामा नयाँ ज्योति लिएर फर्किनेछु। बेसाइनको जिन्दगीमाथि सद्भाव र प्रेम बर्साउने मानवताका दुई प्रतिमूर्तिमाथि अन्तिम अभिनन्दन गर्दै उही तपाईँहरूकी सुशीला छेत्री। चिठी पढ्दा पढ्दै चैतन्य सरलाई घाँटी सुक्दै आएको महसुस भयो। उनले जुरुक्क उठेर घटघट पानी पिएर लामो निश्वास ताने, तर प्यासले चैतन्य सरको घाँटी अठ्याउन छाड्ने छेक छन्दै देखाएन। धेरै बेरसम्म त्यो कागजको सानो टुक्रा चैतन्य सरको हातमा थरथर काँपिरह्यो। कस्तो डर हो यो मुटु चिमोट्ने? अह, उत्तर कहीँ थिएन। त्यसबे प्रज्ञा कहाँ गइन् त? जुरुक्क उठेर चैतन्य सर कौसीमा उक्ले। त्यहाँ झनै डरलाग्दो निर्जनता पोखिएको थियो। चुक घोप्टिए झैँ गाढा अँध्यारो आकाशमा ताराहरू जीवनको याचना गर्दै पिलपिलाइरहेका थिए। हो, चुक घोप्टिएको त्यो कालो आकाश सुशीलाको आफ्नै जीवनको आकाश थियो र जीवन मागिरहेका ताराहरू चाहिँ स्वयं सुशीला थिइन्। त्यो अन्धमुस्ती आकाश र ताराहरूको मधुरो पिलपिलाहटले अचानक चैतन्य सर अतीतको सम्झनातर्फ हुत्तिए। झमझम पानी परिरहेको असारको एक साँझ चैतन्य सरको घरको ढोकामा कसैले एक्कासी स्विच दबायो। त्यो ठिक 2 वर्ष अगाडिको कुरा हो। चैतन्य सर श्रीमतीसँग घर खर्च चलाउन अलि सहज होस् भन्ने हिसाबले छिडीका दुईटा कोठा भाडामा दिनेबारे कुराकानी गर्दै थिए। सङ्कटकालको विषाक्त थुङ्गाईले चैतन्य सरको जीवन पनि अपवाद बन्न सकेको थिएन र त्यतिन्जेल पहाडको घरबाट रासन आउने क्रम पूर्णतया रोकिसकेको थियो। घन्टीको आवाज लगत्तै चैतन्य सरले झ्यालको पर्दा हटाएर गेटतिर निहाले। हजुर, यहाँ कोठा खाली छ कि भनेर बुझ्न खोजेको थिएँ। घरको कम्पाउन्ड बाहिर एउटा सिकुटे र फुस्रो अनुहार बोकेको युवकले याचना गर्दैथ्यो। यसपछि चैतन्य सरकी श्रीमतीले हतार हतार गेट खोलिन्। दुवैजनाले गहिरो र गम्भीर आँखा भएको त्यस पहाडिया युवकसँग कोठा भाडा सम्बन्धी आवश्यक र प्रारम्भिक कुराकानी गरे। नाम आकाश राई, घर घोटाङ। क्याम्पस पढाइसँगै जीवनयापनको निम्ति एउटा साप्ताहिक पत्रिकाको काठमाडौँ स्थित बजार प्रबन्धक। युवकको समग्र परिचय यही थियो। दुवै लोग्ने स्वास्नीले त्यस युवकको सुधो र गाउँले अनुहारलाई मन पराए।
त्यसको एक हप्तापछि मात्र आकाश राईले चैतन्य सरको घरमा डेरा सारे। डेरा सार्दा आकाशसँग तीनजना अरू युवकहरू पनि आएका थिए। दुरुस्त उस्तै, अर्थात् उस्तै गहिरा आँखा भएका र उस्तै गम्भीरता बोकेका फुस्रा अनुहारहरू। पहाड छँदा त्यस्ता अनुहारसँग चैतन्य सरको खुबै सङ्गत हुन्थ्यो। वास्तवमा भन्ने हो भने त्यस्ता फुस्रा र गहिरो अनुहारसँगको सङ्गतले चैतन्य सरलाई एक प्रकारको जीवनदायी आनन्द दिन्थ्यो। चैतन्य सरको दिनचर्यामा खासै परिवर्तन आउन सकिरहेको थिएन। पहाडको 2/3 जग्गा त्यसअघि नै काठमाडौँमा घर बनाउने प्रयोजनका लागि बेचिसकेका थिए। बाँकी जग्गा चाहिँ बुवा आमा सहर बस्न राजी नभएका कारण त्यत्तिकै राखी छाड्नु परेको थियो र उत्पादन सन्तोषजनक पनि थिएन। त्यसबाहेक घर बनाउँदा लागेको थोर बहुत ऋण तिर्ने माध्यम क्याम्पसबाट आउने चैतन्य सरको तलब नै थियो। डेरावाल आकाशसँग चैतन्य सरको देखभेट विरलै हुन्थ्यो। कुन कारणले हो शनिबार पनि आकाश डेरामा हुँदैनथे र प्राय उनी साँझपख मात्र थकित र गलित अनुहार बोकेर गेटको स्विच दबाउन आइपुग्थे। गेट खोलिदिने काम श्रीमती प्रज्ञा आफै गर्थिन्। यसकारण कि त्यति बेलासम्म चैतन्य सर प्राय आफ्नो अध्ययन कक्षमा व्यस्त भइसक्थे। महिनाको एकपल्ट भाडा बुझ्दा समेत आकाशसँग चैतन्य सरको आम्ने सामने भेट हुँदैनथ्यो। सबै काम श्रीमती आफै गर्थिन्। एक दिन साँझपख गेट लाएर फर्किँदा घरबेटी प्रज्ञा नराम्ररी तर्सिन्। आकाश हतार हतार खाटमुनि पोस्टरका ब्यान्डलहरू लुकाउँदै थिए। प्रज्ञाले भित्रबाट नदेख्ने गरी झ्यालबाट चियाउँदै हेरिन्। बाफ्रे, ऱ्याकभरि माओका राता किताबहरू। प्रज्ञाको मनमा भएका तरङ्गहरू बेजोडले उठ्न थाले। छिट्टै नै प्रज्ञाको शङ्का प्रमाणित भयो। जति बेला आकाशबारे थप कुरा बुझ्न चैतन्य सर तल छिडीको कोठामा झरे। आकाशले चैतन्य सरलाई केही नलुकाइकन फटाफट सुनाए। उनको स्पष्ट व्यवहार र त्यो परिवारप्रति देखाएको विश्वासले झन् चैतन्य सरमा आकाशको सरलता र सुबोधपनप्रति सद्भाव जागेर आयो। आकाशको भनाइमा उनी त्यति बेला माओवादी उपत्यका ब्युरोको प्रचार विभाग सदस्य थिए। त्यसपछि चैतन्य सर सोचमा डुब्न थाले। अब आकाशलाई के गर्ने? उनको दिमागमा प्राय यही प्रश्नले औँला ठड्याउन थाल्यो। केही समयपछि मात्रै कालीमाटीमा एउटा घरमा छापा मार्दा पोस्टर र केही थान अपिलसहित तीन युवकलाई प्रहरीले पक्राउ गरेको थियो र त्यसपछि उनीहरूको स्थिति बेपत्ता भएको थियो। आ डेरा छोडेर जाऊ भन्थ्यौँ, टन्टै साफ, एक साँझ श्रीमतीले चैतन्य सरलाई भने। तर समस्याको सही समाधान त्यो होइन प्रज्ञा। अब जब हामी डेराबाट निकालिदिन्छौँ र नाङ्गो गाली गर्छौँ, ऊ झन् त्यत्तिकै जब्बर भएर त्यस कार्यमा समर्पित हुनेछ, किनकि उसले जुन जीवन भोगेको छ त्यो जीवनको आँखाबाट हेर्दा उसका सम्पूर्ण कार्य स्फटिक जस्तै सफा देखिन सक्छन्। तर त्यो भ्रम हो, प्रज्ञा गम्भीर बनी, र त्यो असामयिक हेराइ पनि हो। त्यो हेराइबाट मुक्त बनाउन उसलाई हामीले गाली होइन सहयोग गर्नुपर्छ, चैतन्य सरको दार्शनिक विश्लेषण थियो। त्यसपछि आकाश र चैतन्य सरबीचको सङ्गतले आकार लिन थाल्यो। बिस्तारै चैतन्य सरलाई आकाशबारे थप कुराहरू ज्ञान हुँदै गयो। घरमा आकाशको बुढ्यौलीले छोपेका वृद्ध बाआमा बाहेक कोही थिएन। अघिल्लो वर्षातमा गएको पहिरोमा परी बहिनीको मृत्यु भएको थियो र त्यसअघि नै गाउँमा टाढाबाट देखिने उसको काकाले झुक्क्याएर खोरिया बाहेक राम्रा जग्गाहरू हडपिसकेका थिए। दुःखको दर्दनाक स्थितिको त भनी साध्यै थिएन। यहाँसम्म कि बाआमाको तिठ लाग्दो र बुढ्यौली आत्मालाई बचाउन प्रत्येक महिना उनी आफ्नो परिश्रमको आधा भाग गाउँ पठाउँथे। त्यसकारण खर्च जुटाउन पत्रिकाको प्रवर्धन बाहेक उनी हप्ताको 4 दिन प्लास्टिक कारखानामा पार्ट टाइम जब पनि गर्थे। बिस्तारै आकाशले चैतन्य सरको अध्ययन कक्षमा पनि प्रवेश पाए। खै प्रज्ञालाई चाहिँ कुन कुराले छोयो थाहा थिएन। उनी आकाशलाई भाइ सम्बोधन गर्न थाले। जब आकाश चैतन्य सरको अध्ययन कक्ष पुग्थे, प्रज्ञा हतार हतार 2 कप चिया बनाएर चैतन्य सरको टेबलमा राखिदिन्थिन्। आकाश चाहिँ जिङरिङ्ग कपाल बोकेको अनुहारमा आज्ञाकारी भाव दुलाउँदै सुरुप सुरुप चिया पिउँथे। त्यो दृश्य देखेर चैतन्य सर अनौठो किसिमले रोमाञ्चित हुन्थे। बिस्तारै आकाश त्यो परिवारको अभिन्न र आत्मीय सदस्य जस्तै बने। आतङ्ककारीको पहिचान गर्ने भन्दै सरकारले जारी गरेको घरधनीहरूको भाडा बस्ने व्यक्तिको सम्पूर्ण सूचना नजिकको प्रहरी चौकीमा दिनुपर्ने सूचना त्यो घरमा लागू भएन। जाँचबुझ गर्न प्रहरीहरू आए भने मेरो आफ्नै भाइ भनिदिउँला नि, प्रज्ञाले योजना बनाइसकेकी थिइन्। बिस्तारै आकाशसित अब चैतन्य सरले बहस गर्न थाले। यतिसम्म कि साँझपख चैतन्य सरको अधिकांश समय बहसमै खतम हुन थाल्यो। आकाशको निम्ति चैतन्य सरको लाइब्रेरी विश्वविद्यालयको लाइब्रेरीभन्दा बढी फलदायी बन्यो। पेरिस कम्युनको असफलताका कारणहरू, चिनिया सांस्कृतिक क्रान्तिका नकारात्मक पक्षहरू र खास गरी उग्र वैचारिक भड्काउका अन्तर्राष्ट्रिय अध्ययन नै आकाश र चैतन्य सरबीचको बहसका विषय बन्ने गर्दथे। त्यसबाहेक असामयिक विश्लेषण र बेमौसमी बलिदान बहसको अरू विषयहरू हुन्थे। एक दिन अरू बितेर गए। एक साँझ अचानक प्रज्ञा अनुहारमा खुसी नचाउँदै हतार हतार चैतन्य सरको कोठामा पसिन्। एक हप्तादेखि आकाश डेरामा नफर्केकाले चैतन्य सर आफ्नै क्याम्पसबारे सोचमग्न थिए। बाहिर झमझम पानी परिरहेको थियो। सुनिस्यो न, हजुरलाई एउटा ह्याप्पी न्युज छ।
टेबलमा झुकिएर क्याम्पसको वार्षिक प्रतिवेदन अध्ययन गरिरहेका चैतन्य सरको कुममा समातेर झकझकाउँदै प्रज्ञाले हतार हतार बोली, कस्तो न्युज? अलिक टाउको उठाउँदै आश्चर्यचकित भावमा चैतन्य सरले श्रीमतीको अनुहार हेरे। झट्टै आइसियोस् न मसँग। प्रज्ञाले चैतन्य सरको दायाँ पाखुरामा च्याप्प समातेर तान्दै बाहिर ल्याइन् र छिटो छिटो सिँढीतर्फ झरिन्। चैतन्य सर पनि जिज्ञासाले सुमसुमाएको मन बोकेर आज्ञाकारी बालक झैँ श्रीमतीको पछि पछि दगुरे। विस्मय र बेसुरले गर्दा चैतन्य सरको हातले भर्याङमा रहेको गमलामा धक्का पुग्यो र झरेर फुटेको आवाज आयो। प्रज्ञा आकाशको ढोका धकधकाउँदै थिइन्। उनी हाम्री नयाँ दुलही। आकाशको कोठामा पुग्ने बित्तिकै लजालु भावका साथ खाटमाथि बसिरहेकी एउटी युवतीतिर देखाउँदै प्रज्ञाले भनी। निलो रङको कुर्ता सुरुवालमा सजेकी, चुरा पोतेर सिन्दुर केही नलाएकी सुन्दर युवती अलिकति लजाएको भाव देखाउँदै खाटको एक छेउमा बसिरहेकी थिइन्। दुवैको शरीर पानीको बाछिटाले अलिअलि भिजेको जस्तो देखिन्थ्यो। सायद दुवैजना एउटा छातामा आएको हुनुपर्छ। दुवैले हतार हतार उठ्दै चैतन्य सरलाई नमस्कार गरे। सर, उनी सुशीला छेत्री, घर गोर्खाको फुलखर्क। हामीले विवाह गर्यौँ। आधा शिर निहुराउँदै आकाश सुस्तरी बोले। उनको अनुहारमा क्षमा याचनाको भाव दुलिरहेको थियो। सायद त्यो भाव आफ्नै घर जसो त्यो परिवारलाई बिहेमा खबर गर्न नपाएकोमा थियो। सबै कुरा हतारमा भयो सर। यो कुरा गाउँमा बाआमालाई पनि थाहा छैन, आकाशले स्पष्टीकरण दिएझैँ गरे। युवतीमा चाहिँ एकैछिन अघि देखा परेको लजालुपन पूर्णतया हराइसकेको थियो। मानौ उनी आफ्नै घरमा पारिवारिक आत्मीयताका साथ निर्धक्क रमाइरहेकी छन्। लाम्चो र चिटिक्क मिलेको आर्यन अनुहारका चलाक आँखामा उनी जीवनको नव चमक चम्काउँदै थिइन्। ल, तिमीहरूको अन्तर्जातीय र प्रगतिशील विवाहलाई हाम्रो तर्फबाट बधाई छ। दुवैको अनुहारमा एक प्रकारको नव मुस्कान दगुर्यो। त्यो साँझ सबभन्दा बढी प्रज्ञा खुसी भइन्। किन उनको अन्तर्दिलमा यति विघ्न खुसीको बाढी उर्ल्यो? अह, उनी आफैलाई थाहा थिएन। उनले हतार हतार सबैको निम्ति भान्सा तयार गरिन्। मासु, रोटी, अचार, घिउ र दही, यी सबै चिजको उनले जाने जति फरक फरक स्वादका परिकारहरू छिट्टै तयार पारिन्। मानौ उनी बहुतै परिपाठे गृहिणी हुन्। त्यो साँझ चैतन्य सरको सानो र चिटिक्क मिलेको घरमा आत्मीयता र सद्भावको विशाल भोज सम्पन्न भयो। दिनहरू बित्दै गए। सुशीला पनि छिट्टै वातावरणसँग घुलमिल भइन्। प्रज्ञा समय कटाउन दिनभरि घर बुना सामान बुन्दै आफूलाई व्यस्त राखेकी थिइन् र यस कार्यमा उनले छिट्टै नै एउटी असल र मायालु साथी पाइन्। दिनभरि बुनेका घर बुना सामानले आकाशको आर्थिक बोझलाई निकै हलुका बनाइदियो। परिस्थिति त्योभन्दा पनि अगाडि बढ्यो। आकाशको अनुहार यति उज्यालो भयो कि जब एक दिन चैतन्य सरले प्रज्ञा र सुशीला दुवैलाई एउटा स्कुलमा जागिर मिलेको खबर सुनाए। त्यस दिन आकाश र सुशीला दुवैले चैतन्य सरलाई कृतज्ञता स्वरूप कलम उपहार दिए। प्रज्ञाको खुसीको त सीमा नै थिएन। साँझ खाना खाइसकेपछि पनि तल छिडीमा उनी सुशीलासँग भोलि कक्षामा कसरी प्रस्तुत हुने भन्ने विषयमा अबेरसम्म कुराकानी गरेर बसिरहिन्। त्यसपछि सुशीला र प्रज्ञाको जागिरे जीवन सुरु भयो। दिनहरू क्रमशः बित्दै गए। आकाशसँग विवाह भएपछि पनि आमा र भाइको सहारा बनिदिनु पर्थ्यो सुशीला। आमा बुढी थिइन् र भाइ कमाउन सक्ने भइसकेको थिएन। 10 वर्षअघि पक्षघातबाट बुवाको मृत्यु भइसकेको थियो। ठुल्दाई भइन्जेल उनले जीवनका अनगिन्ती योजनाहरू आँखाभरि सजाइन्। पत्रकारितामा डिग्री गर्ने उनको ठूलो धोको थियो। तर जब घरमाथिको गुरुङ गाउँमा भएको मुठभेडमा ठुल्दाईको मृत्यु भएको समाचार आयो, तब उनका सबै सपनाहरू एकैचोटि अवसान भए। उनी क्याम्पसबाट सिधै जङ्गल पसिन्, छापामार भइन्। युद्धकै मैदानमा सुशीलाको आकाशसँग भेट भएको थियो। जिम्मेवारी परिवर्तन भएर आकाश काठमाडौँ उपत्यका पसेपछि सुशीलाले पनि पछ्याएकी थिइन्। सुशीलाको दर्दनाक जीवनकथाले प्रज्ञालाई उनीप्रति झन् आत्मीय बनाइदियो। यहाँसम्म कि प्रत्येक महिना तलब लिएको दिन उनले केही पैसा सुशीलाको हातमा थमाइदिन्थिन् र भन्थिन्, यसबाट तिमीले फलफुल खानुपर्छ। सुशीला गर्भवती थिइन्। उनको तलब आफ्नै आमा र भाइको निम्ति घर पठाउँदा अलिकति घर खर्च चलाउन आकाशको हात थमाइदिँदा नै सिद्धिसक्थ्यो। जीवन यसरी नै घिस्रिँदै गयो। एक साँझ चैतन्य सर घर फर्किँदा आकाशको कोठाको दृश्य देखेर नराम्ररी झस्के। साँझले छोप्दै लगेको त्यो घडीमा सुशीला आकाशको काखमा घोप्टिएर रुँदै थिइन्। आकाश चाहिँ सुशीलाको कपाल सुस्तरी चलाउँदै सान्त्वना दिन खोज्दै थिए। बिचराहरू विवाहपछि घर जान पाएकै छैनन् क्यारे। सायद यही विषयमा सुशीलाले गनगन गर्दै होलिन्। मनमनै गम्दै चैतन्य सर सरासर माथि पुगे। सुनिस्योस् न, राति सुत्ने तर्खर गरिरहँदा अचानक प्रज्ञाले चैतन्य सरलाई चिमोटिन्। उनीहरूको कुरा बिग्रदै गइरहेको छ अरे। कुन कुरा? चैतन्य सरले निधार खुम्च्याए। खै अस्ति सुशीलाले त जबरजस्ती चन्दा सङ्कलन र निर्दोषको हत्या र अपहरणबारे बहस थालनी गर्दैछु भन्थे। अनि के भयो रे त? क्षेत्रीय हेडक्वार्टरले उनीहरूमाथि शङ्का गरेका छ अरे। चैतन्य सर गम्भीर बने। त्यस रात 12 बजे अचानक गेटको घन्टी बज्यो र वरिपरिका कुकुरहरू एकाएक भुक्न थाले। यति राति कसले घन्टी दबायो? चैतन्य सरले प्रज्ञाको अनुहारमा प्रश्नसूचक दृष्टि फाले। पहाडबाट आएका आफन्तहरू बसमा अबेर हुँदा मात्रै त्यति राति घन्टी बज्थ्यो।
र त्यस बेला चैतन्य सर उठि नसक्दै सुशीलाले गेट खोलिसक्थिन्। एकछिनपछि तलबाट एकदम अस्वाभाविक कल्याङ मल्याङ आयो र कुकुरहरू झनै जोड तोडले भुक्न थाले। ट्राउजर र गन्जीमा हतार हतार चैतन्य सर कौसीमा निस्के र त्यही गतिमा चैतन्य सरको पछि पछि प्रज्ञा पनि दगुरिन्। कौसीबाट तल चिताइ नसक्नु दृश्य देखेर उनीहरूको मुटुले ठाउँ छोड्यो। तल कम्पाउन्ड बाहिर प्रहरीको भ्यान रोकिएको थियो। चारजना प्रहरीले आकाश र सुशीलालाई हतकडी लगाएर भ्यानतर्फ लाँदै थिए। त्यो दृश्य देखेर प्रज्ञा चिच्याउन खोजिन्, तर तत्काल चैतन्य सरले अँगालो हालेर उनको मुख थुनेकाले चिच्याएको आवाज प्रहरीसम्म पुग्न पाएन। उनी दगुर्दै भित्र पसिन् र ओछ्यानमा टाउको जोत्दै कुक्क कुक्क रोइन्। भोलिपल्ट बिहानै प्रहरी इन्सपेक्टरले चैतन्य सरलाई लिन आएर भ्यानमा लिएर गए। त्यसको 3 महिनापछि मात्र आकाश र सुशीला तारेखमा छुटे। उनीहरू छुट्नुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चैतन्य सरले नै खेलेका थिए। सुशीला दुब्लाएर निकै सिकुटी बनेकी थिइन्। आकाश चाहिँ जिउ सुन्निएर अस्वाभाविक देखिन्थे। सायद उनलाई प्रहरीहरूले चिसोमा राखेर यातना दिएको हुनुपर्छ। प्रज्ञाले त्यही दिन दुवैलाई क्लिनिक लिएर गइन् र चेकअप गराई औषधि किनेर ल्याइन्। त्यस यता आकाशको गम्भीरता झन बढेर गयो। त्यो गम्भीरतामा बिस्तारै सुशीलाले पनि साथ दिइन्। सुशीलाको अवस्था र गम्भीरता देखेर स्कुलका स्टाफहरू सान्त्वना प्रकट गर्थे। एक दिन टिफिन टाइममा अफिसभित्र कोही नभएको बेला सुशीलाले प्रज्ञालाई रुँदै भनिन्, दिदी, ठुनामा मर्नुसम्मको यातना दिइयो। उहाँलाई त 7 दिनसम्म पानीमा डुबाएर राखे, तर हामी गलेनौँ। प्रज्ञाले दुब्लाएर खोबिल्टोभित्र पसेका सुशीलाका साना आँखामा निकै बेर हेरिरहन्। त्यसको 1 महिना नबित्दै एक साँझ सुशीला हतासिँदै माथि आइन्। भित्ते घडीले बेलुकीको 9:30 बजेको सङ्केत दिइरहेको थियो। त्यतिबेला प्रज्ञा र चैतन्य सर भान्सामा खाना खाँदै थिए। सधैँ 6 बजेभित्र थकित शरीर बोकेर टुप्लुक्क कोठामा आइपुग्ने आकाश त्यो दिन अझै आइपुगेको थिएन। सुशीलाले पत्रिकाको अफिसमा फोन गरेर बुझ्न खोजिन्, तर अफिसबाट दिउँसै 12 बजेदेखि सम्पर्कमा नरहेको खबर आयो। त्यस रात अबेरसम्म बाहिर कौसीमा टहलिँदै प्रज्ञा र सुशीलाले आकाशको बाटो हेरिरहे, तर आकाशको थकित अनुहार कम्पाउन्डभित्र प्रवेश गरेन। सुशीला रातभरि सुतिनन्। भोलिपल्ट स्कुलबाट फर्किँदा बाटोमा निकै चलाक र छरितो जस्तो देखिने अपरिचित युवकले सुशीलाको हातमा एउटा पत्र थमाएर तत्काल गायब भयो। पत्रमा लेखिएको थियो, वैचारिक विचलनको सम्भावना र प्रहरीलाई महत्त्वपूर्ण सूचना चुहाएको आशंकामा आकाशलाई जनअदालतले हिरासतमा लिएको छ। त्यही दिनदेखि नै सुशीलाले स्कुल पढाउन छाडिदिइन्। बिस्तारै उनको अवस्था खराब बन्दै गयो। उनी दिउँसोभरि कोठामै बस्थिन् र साँझ अबेरसम्म माथि कौसीमा टोलाइरहन्थिन्। प्रज्ञाले उनलाई पटक पटक जाँच गर्न क्लिनिक लगिन् र औषधि किनिदिइन्। प्रत्येक दिन स्कुलबाट फर्किँदा प्रज्ञाको हातमा फलफुलको झोला झुन्डिएको हुन्थ्यो। आकाशको अभावमा दोजिया सुशीलालाई एक्लै छाड्नु हुँदैन भन्ने चैतन्य सरको सल्लाहमा सुशीलाको खानपानको व्यवस्था र बसाइ पनि माथि सर्यो। प्रज्ञा र सुशीलाको निम्ति छुट्टै कोठाको बन्दोबस्त भयो। त्यसको 17 दिनपछिको बिहानीले त्यो घरमा एउटा ठूलो भुइँचालो लिएर आयो। वैचारिक गद्दारीका कारण आकाश राईलाई सफाया गरेको समाचार पत्रिकामा छापिएको थियो। समाचार पढ्दा पढ्दै चैतन्य सरको आँखाबाट बाक्लो चस्माको घेरा पार गरेर आँसुका थोपाहरू बर्र झरे। खबरले विक्षिप्त हुँदै प्रज्ञा चैतन्य सरको काखमा घोप्टिएर डाँको छोडिन्, तर सुशीलाको आँखाबाट आँसु बगेन। उनी फगत एकोहोरिएर टोलाइरहन्। उनका आँखा एकाएक भावशून्य देखिए। सायद उनका आँखा 17 दिनसम्म रुँदा रुँदै थाकिसकेका थिए। साँझसम्म सुशीला कोहीसँग बोलिनन्। उनी एकोहोरो टोलाइरहन्। त्यसको 2 दिनसम्म उनले केही पनि खाइनन्, तर पेटको बच्चाका निम्ति उनलाई खुवाउनै पर्थ्यो र दोस्रो दिन साँझपख प्रज्ञाले उनलाई जबरजस्ती अलिकति फलफुलको रस पिलाइन्। त्यसको 9 दिनपछि सुशीलालाई एक्लै छाडेर प्रज्ञा स्कुल पढाउन गइन्। चैतन्य सर चाहिँ क्याम्पस पढाउन गए। गाढा अँध्यारो छाएको अन्धमुस्ती आकाशमा पिलपिलाइरहेका तारा निहाल्दै एक चित्त विगतलाई सम्झिरहेका चैतन्य सर अचानक झस्के। तल लिभिङ रुमबाट अनौठो आवाज आयो। चैतन्य सरलाई बल्ल आफू घरको कौसीमा उभिरहेको छु भन्ने चेत भयो। दायाँ हातमा सुशीलाले छाडेको उही पत्र थरथर कामिरहेको थियो। उनी हतार हतार तल झरे। प्रज्ञा रातो लेदर सोफामा घोप्टिएर घुक्क घुक्क रुँदै थिइन्। बरबराउँदै रोइरहे कि प्रज्ञाको अनुहारले चैतन्य सरको मनलाई अमिलो बनायो। उनले मन थाम्नै सकेनन्। साँझ अबेरसम्म त्यो घरभित्रबाट सुक्क सुक्क आवाज आइरह्यो। बत्तीको मधुरो उज्यालोमा गलैँचामाथि पल्टिरहेको एल्बमभित्र स्कुलका बच्चाहरूलाई पढाउँदै सुशीला हाँसिरहेकी थिइन्। छेउमा पल्टिरहेको कागजको टुक्रामा उही अक्षरहरू बोलिरहेका थिए। बेसाइनको जिन्दगीमाथि सद्भाव र प्रेम बर्साउने मानवताका दुई प्रतिमूर्तिमाथि अन्तिम अभिनन्दन गर्दै बिदा। त्यसको 1.5 वर्षपछि गोर्खाको एउटा गाउँबाट सुशीलाको चिठी आयो। चिठीमा लेखिएको थियो कि उनी आमासँगै छिन् र गाउँको विद्यालयमा पढाउन थालेकी छिन्। तोते बोली बोल्दैको नयाँ आकाश लिएर केही समयमा उनी काठमाडौँ आउँदैछिन्।